पश्चिम बंगाल शेर्पा सांस्कृतिक विकास बोर्डद्वारा दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत दुर्गम क्षेत्र श्रीखोला गाउँमा निर्मित माणि लाखाङमा बैशाखी अनि बौद्ध पुर्णिमाको अवसरमा आयोजित पूजापाठ विधिवत उद्घाटन एक भव्य धार्मिक कार्यक्रममा सम्पन्न गरेको छ। बोर्डका चियरमेन निमा वाङदी शेर्पाको विशेष उपस्थितिमा उनकै करकमलबाट बोर्डले निर्माण गरेको माणि लाखाङको पुजा अर्चना पछि उद्घाटन गरियो। कार्यक्रमको प्रथम चरणमा श्रीखोलामा बोर्डद्वारा निर्मित गरिएको माणि लाखाङ सार्वजनिक भवनमा बौद्ध लामाहरूले बौद्ध धर्मको विशेष मई महिनामा आयोजना हुने बैशाखी अनि बौद्ध पुर्णिमाको पारम्परिक पुजा अर्चना गरेर आरम्भ गरेपछि बोर्डका चियरमेन अनि पश्चिम बंगाल राज्य अल्पसंख्यक सेलका उपाध्यक्ष निमा वाङदी शेर्पा, अल शेर्पा संगठनका केन्द्रीय समिति उपसभापति दानु शेर्पा, बोर्डका सदस्य मिङमा शेर्पा, सुकेपोखरी खण्ड समितिका सचिव फुर्बा छिरिङ शेर्पा, सोनाम शेर्पा, फुर्तेम्बा शेर्पालाई गाउँवासीहरूले परम्परागत खदा अर्पण गरेर सम्मान टक्राए। उक्त गाउँको जनसाधारणको सुविधालाई ध्यानमा राखेर बोर्डद्वारा निर्मित माणि लाखाङको जमिनदाता गुरू छितेन शेर्पा अनि उनको परिवारलाई धन्यवाद ज्ञापन गर्दै बोर्डका चियरमेन शेर्पाले खदा अर्पण गरेर सम्मान टक्राए। शेर्पा समुदाय अनि गाउँवासीले बोर्डप्रति आभार व्यक्त गर्दै बोर्ड चेयरम्यानलाई खदा अर्पण गरेर आभार प्रकट गरे। यस सम्बन्धित विषय लिएर बोर्ड सदस्य मिङमा शेर्पाले सञ्चार माध्यमलाई अवगत गराएका छन्। सुके पोखरीबाट लाक्पा छिरिङ शेर्पाको रिपोर्ट।
नमस्ते, मेरो नाम मिङमा शेर्पा। म श्रीखोला डाँडागाउँ GP All Sherpa Association Darjeeling डुवर्सको शाखा प्रेसिडेन्ट तथा अल शेर्पा दार्जिलिङ तराई डुवर्सका अल शेर्पा एसोसिएसनको प्रेसिडेन्ट यहाँ शाखाको तथा साथै शेर्पा डेभलपमेन्ट कल्चरल बोर्ड शाखा मेम्बर। मेरो तर्फबाट एक दुईटा वचन अब मेरोबाट राख्नु गइरहेको छु। हाम्रोमा आज एउटा उद्घाटन कार्यक्रम यहाँ भइरहेको छ अहिले। र हाम्रोमा यहाँ श्रीखोला डाँडागाउँ ग्राम पञ्चायतभित्र 5 वर्षभित्रमा यहाँनिर पश्चिम बङ्गाल गभर्मेन्ट सुश्री ममता ब्यानर्जीको कुशल नेतृत्वमा, साथै हाम्रा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पाको र उहाँको नेतृत्वमा एउटा भनौँ यहाँ विकास कार्यक्रम थुप्रै नै भयो। यसमा हामी एकदमै सन्तोषजनक छौँ र हामीलाई बोर्ड नभएको भएदेखि सायदै यहाँ कतिपय निरी अब गरिब अवस्थाको मान्छेहरू धेरै नै बसोबासो गर्नुहुन्छ। हाम्रो श्रीखोला डाँडागाउँ शाखा चाहिँ अत्यन्तै दुर्गम क्षेत्र हो। यहाँनिर गाडीको बाटो भनौँ भने 80को दशकमा जस्तो थियो, अहिले उस्तै छ। र हामीले त्यस्तो समस्यामा पनि हामीले गोर्खेदेखि राजावीर सेपीसम्म गरेर हाम्रो एउटा शाखाभित्र, एउटा ग्राम पञ्चायतभित्र जम्मा 125वटा जस्तो घर बन्यो। साथै सामान्य गोर्खेमा 9वटा घर बन्यो शेर्पा डेभलपमेन्ट बोर्डबाट। साथै सम्मानदिनमा 8वटा घर बनिएको छ। रामबाममा 10वटा घर बनियो। कल्याण मुसे पाखा गरेर डाँडागाउँमा 26वटा घर बनिएको छ। अनि यहाँ श्रीखोलामा 26वटा घर बनियो। 26वटा घर, 6वटा होमस्टे बनिएको छ। साथै गुर्जुममा 9वटा घर, एउटा होमस्टे र बिचगाउँमा पनि होमस्टे, जम्मा बिचगाउँमा 30वटा घर, होमस्टे दुईटा होमस्टे बनिएको छ। त्यो सबै हाम्रो गभर्मेन्ट, बेङ्गाल गभर्मेन्ट, पश्चिम बङ्गाल सरकारको एउटा कुशल नेतृत्वमा उहाँको एउटा गरिब उन्मूलनका लागि दिनुभएको विकास कार्यक्रम हाम्रो कुना काप्चाको गरिब दुखीहरूले, निरीह अवस्थाको मान्छेहरूले पाउनु भएको छ। र त्योभन्दा अगाडि बोर्ड गठन नभई अगाडि यहाँ कसैले पनि यस्तो खालको घर पार्टी मार्फत त बनेको जस्तो लागेन। र पछिबाट अहिले जुन बोर्ड भयो, बोर्ड भएको आधारमा हामीले यहाँनिर एक भरमग्दुर विकास कार्यक्रम भएको छ। र अहिले बोर्ड ठप्पै भएकोले गर्दाखेरि कतिजना हामीलाई यहाँ आशावादी छ, कतिजनाको घर बनिनु छ, कतिको होमस्टेको चासो उहाँहरूले गरिराख्नु भएको छ। तर अहिले बोर्डमा हाम्रो कोष नभएकोले गर्दा यो कार्यक्रम ठप्पै भइरहेको छ। साथै यो माणि लाखाङ श्रीखोलामा एउटा माणि लाखाङ बनियो, त्यो माणि लाखाङ बनिएको अहिले 5 वर्ष भयो। तर कोरोना कालदेखि यसो धेरैवटा कार्यक्रमहरू नमिल्दाखेरि यहाँ हाम्रो यहाँको मान्छेहरूमा कतिपय दुःखै घटनाहरू यस्तो लाग्दाखेरि पनि यो कुरो लम्बिएर गएको छ। र श्रीखोलामा यस्तो ठाउँमा माणि लाखाङ एउटा गुम्बा जस्तो यहाँ बनिनु बहुत गर्वको कुरो छ र सबै यहाँनिर यस विषयमा हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र हामीले यो सार्वजनिक सबैलाई, सबैका लागि यहाँ जात कुनै जाति नछुटाएर सबै जातिले यसमा सञ्चालन गर्नु पाउँछ भन्ने एउटा उहाँहरूलाई जानकारी पनि गराइसकेका छौँ। र हाम्रोमा यहाँ आज धेरै दिनको अन्तरालमा आज यहाँनिर यस माणि लाखाङको उद्घाटन भइरहेको छ। त्यसमा हाम्रो सहभागी जनाउनु भएको छ हाम्रो शेर्पा डेभलपमेन्ट कल्चर बोर्डका अल शेर्पा एसोसिएसन तराई डुवर्सका प्रेसिडेन्ट श्री निमा वाङदी शेर्पा, साथै भाइस प्रेसिडेन्ट दानु शेर्पाज्यू पनि उपस्थित दिनुभयो। त्यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यसमा अन्य हाम्रा पाहुनाहरू पनि आइदिनु भयो टाढोबाट, त्यसमा पनि हामी एकदमै आभारी छौँ। उहाँहरूले पनि हामीलाई यहाँनिर आजको उद्घाटनमा यहाँ सहभागी भएर उहाँहरूले पनि हामीलाई सहायता पुर्याइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो गाउँका सबै गाउँवासीहरू पनि उपस्थित भएर उपस्थिति दिनुभयो। साथै उहाँहरूले एकदम धैर्य धारण गरेर बसेर उहाँहरूले यस्तो पानी झरी पनि नभनिकन बिहानदेखि आएर एउटा आशा साटेर बस्नु भएको थियो। तर हामीहरूले ठिक टाइममा आएर उहाँहरूको सामुमा आएर यस कार्यक्रमलाई सफल बनाउनुमा निमा वाङदी शेर्पाको ठुलो हात रहेको हामी यहाँबाट घोषणा गर्दै साथै उहाँ सबैजना गाउँवासीलाई पनि धन्यवाद
पुण्य तिथिमा यहाँहरूले यो आजको यो प्रोग्राम लामागणहरू सर्वप्रथम सबै यहाँ आउनुभएका धर्मगुरु लामागणहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यति राम्रो प्रवचन उहाँ यहाँ गर्नुभयो र यसको लागि आज एकदमै राम्रो भएर यो श्रीखोलामा यति ठुलो मात्रामा यहाँ बौद्ध धर्म अवलम्बी हुँदाहुँदै पनि यहाँ एउटा अब यसरी बस्ने ठाउँ, पूजाआजा गर्ने ठाउँ पनि नभएकोले गर्दा श्री गुरु, हाम्रो गुरु छितेनज्यूले मलाई बारम्बार उहाँले रिक्वेस्ट गरेर हामीले वेस्ट बेङ्गल कल्चरल बोर्डबाट यसलाई निर्माण गर्न सक्यौँ। ढिलै भए तापनि, हुन त पहिल्यै बनिसकेको कुरा हो र ढिलै भए तापनि आज एकदमै राम्रो प्रकारले यो उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा म अति नै हर्षित छु। अनि सबैलाई यहाँ श्रीखोलाको सम्पूर्ण शेर्पाहरू मात्रै नभएर हाम्रो जति पनि बौद्ध धर्म अवलम्बीहरू छन्, जस्तै शेर्पा, तामाङ, अरूहरू, अहिले त छेत्री बाहुन पनि नेपालमा त धेरै धेरै खेपुहरू भएको छ र उहाँहरूको प्रवचनले गर्दाखेरि आज हामीले के अरे दोमाङ पुस्तकहरू हामीले नेपालीमा पाएको छौँ। नेपालीमा पढ्न जान्नेले नेपालीमा पढ्न सक्नुहुन्छ। त्यस्तै प्रकारले अब अरू पुस्तकहरू पनि अब नेपालीमा अनुवाद हुँदैछ। त्यसले गर्दाखेरि सर्वसाधारण सबैले पनि जान्ने, जसले पनि अब टिबेटन नजान्नेहरूले, हाम्रो बुद्ध धर्मको लिपि नजान्नेहरूले हामीले नेपालीमा पनि त्यसलाई पढ्न सक्छौँ। त्यसै गरी हाम्रो मसित आउनुभएका मेरा अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सका दार्जिलिङका भाइस प्रेसिडेन्ट श्री दानु शेर्पा, श्री सोनाम शेर्पा, त्यस्तै प्रकारले वाङदेन शेर्पा, त्यस्तै प्रकारले अरूहरू हाम्रो जति पनि हामीसित यहाँ आउनुभयो, उहाँहरूले पनि धेरै धेरै टाढाबाट आउनु भएर पाउ भष्ट गरेर आजको यो उद्घाटन समारोहमा उहाँहरू उपस्थित भइदिएकोमा म उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो फुर्बा शेर्पा सिमानाबाट उहाँ हाम्रो मिडिया सेलको पनि हुनुहुन्छ र यस्तै प्रकारले जति पनि अब यो भवनलाई यहाँसम्म पुर्यायौँ है आज, त्यसको लागि म सबैलाई पनि म मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। कन्ट्र्याक्टर भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैले जति पनि यहाँ हातेमालो गरेर यो बिल्डिङ यहाँसम्म पुर्याउनु भयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र म चाहन्छु भविष्यमा पनि यस्तै प्रकारले यहाँनिर पूर्णे औँसीमा माने आमाहरू यहाँ छन्, उहाँहरूले यहाँ माने गरेर उहाँले अझै यहाँको लोकल मान्छेहरू जति पनि हाम्रो छ, अरू जातको पनि छ, उहाँहरूलाई बरु बौद्ध धर्म अगाडि के अरे लिएर उहाँहरूलाई पनि दुई शब्द सबैले नै यहाँको जति पनि यहाँको वरिपरि हामी शेर्पाहरू हामी जति पनि छौँ, शेर्पाहरू हामी एउटा जाति, यस्तो जाति हो, हामी सबै आलु आलु भन्छ हामी शेर्पाहरूलाई, सबै जातसित मिलेर बस्ने हामी आलु जाति नङ र मासु जस्तो मिलेर बस्ने हामी शेर्पा जाति र सबै अरू जातिलाई पनि अगाडि लिएर यो धर्मलाई, बुद्ध धर्मलाई आजको यो जुन चाहिँ सागा दावाको पुण्यतिथिमा तपाईँहरूले अगाडि लगेर जानुहुन्छ भने म धेरै धेरै आशा राख्दै र भविष्यमा अहिले म वेस्ट बेङ्गल माइनोरिटी सेलको पनि म भाइस प्रेसिडेन्ट, अल बेङ्गलमै भाइस प्रेसिडेन्ट हो र म भोलिको दिनमा म कलकत्ता गएर सुश्री ममता ब्यानर्जीसित र्यालीमा पनि जानुपर्ने छ 23 तारिकको दिन। त्यहाँको लागि पनि म अनि भोलि यहाँनिर हाम्रो कति जग्गा हाम्रो गुम्बाहरूमा रिम्पोछेहरू आउनुहुँदैछ, उहाँहरूसित पनि मेरो भेट्ने प्रयास हुन्छ र उहाँले मलाई यो अगुवाई स्पेसल गेस्टमा हामीले बनाइसक्नु भएको छ। र अब शेर्पा बोर्डबाट हामीले जति गऱ्यौँ, भोलि भविष्यको दिनमा हामी जति पनि अब यो यस्तो टाढो ठाउँमा पनि यस्तो बिल्डिङ हुन्छ भनेर मलाई त्यति साह्रो उयो त थिएन र पनि भयो। र अझै पनि धेरैवटा कम कम कमजोरीहरू म देख्दैछु र गुम्बालाई एकदम सठिक रूपमा बनाउनुको लागि म वेस्ट बेङ्गल वेस्ट माइनोरिटी सेलको तर्फबाट म त्यहाँबाट पनि मद्दत गर्ने कोसिस गर्नेछु। अनि